सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 काउँ। आज म हाम्रो मौरीको घारमा, हाम्रो यो यस फर्ममा चाहिने एउटा घारमा रानो नभएको कुरा मैले पत्ता लगाएको छु। रानो नभएका कारणले तर मौरी त बितपाते भइसकेको छैन, त्यस 4-5 दिन जति भयो होला रानो नभएको। अब यस रानो नभएको मौरीलाई मैले यो रानो नभएको मौरीको घार चाहिँ यो हो। यस घारमा हजुरहरूलाई मैले पहिला सुरुमा देखाउन गइरहेको छु। रानो नभएको मौरीको कलर कस्तो हुन्छ भन्नुहुन्छ भने यहाँ हेर्नु होला, हलुकासित हेर्नुहोस्, राम्रोसँग हेर्नु होला। मैले हलुकासँग खोलेँ। रानो नभएको मौरीको रङ अलिकति कालो हुन्छ अनि पछाडिको भाग अलिकति ठडिएको हुन्छ अनि अलि रिसाए जस्तो हुन्छ। यस्तो किसिमको यदि भयो भने हजुरहरूले बाहिरैबाट पनि रानो नभएको महसुस गर्न सक्नुहुन्छ। तर रानो नभएको परिपक्व महसुस गर्नको लागि प्रत्येक चाका अवलोकन गरेर फुल छ कि छैन, बिटपाते फुल पार्यो कि के गर्यो भनेर हजुरहरूले राम्ररी हेरेर मात्रै अनि मौरी रानो नभएको मौरी रहेछ भनेर हजुरहरूले रानो भएको मौरीको घारमा समायोजन गर्नुपर्ने हुन्छ। अब समायोजन गर्ने तरिका आज म हजुरहरूलाई राम्ररी देखाउन गइरहेको छु। पहिला सुरु चाहिँ के गर्नुपर्छ भन्नुहुन्छ भने कागज लिनुपर्ने हुन्छ। त्यस कागजलाई अनि हामीले यसरी सियोको माध्यमबाट हेर्न सक्नुहुन्छ हजुरहरूले। यो मैले सियो लिइसकेको छु हातमा। अनि कागज भनेको चाहिँ नि यही नै हो। यस कागजलाई मैले सियोले सानो सानो पुवाल पारेर सानो सानो पुवाल पार्न गइरहेको छु। यदि ठुलो पुवाल पऱ्यो भने फेरि मौरी एकैचोटि मिसिन्छ। एकैचोटि मिसियो भने मौरीको झै झगडा भएर अनि दुवै मौरीका घारहरूमा मौरी मरेर सत्यानाशै हुन्छ। त्यही भएर सानो यस मैले सियोले जुन कोपिरहेको छु, यो सियोले कोप्नको कारण यहाँबाट चाहिँ मौरीको बास्ना तलबाट माथि आउने, माथिबाट तल जाने हुन्छ। अनि त्यसपछि सुँड हुन्छ नि मौरीको सुँड माथिबाट तल घुसाउने, तलबाट माथिपट्टि सुँड घुसाउने गऱ्यो भने अनि त्यो मौरीको गन्ध एक आपसमा दुईवटा घारको मौरीको गन्ध एउटै हुन्छ गन्ध। उसको मतलब मैले भन्न खोजेको के भने रानुको जुन गन्ध हो, रानो भएको घारबाट रानो नभएको घारमा त्यो रानुको गन्ध जब सबै ठाउँमा पुग्छ त्यसपछि मात्र मौरी मिक्स हुन्छ। मौरी मिक्स हुनको लागि करिब 12 देखि 24 घन्टा लाग्छ। मौरी जब मिक्स भइसकेको हुन्छ, जब मौरीहरू मिसिसकेको हुन्छ, मौरी मिसिसकिसकेपछि हजुरहरूले हेर्न सक्नुहुन्छ यो कागजमा ठाउँ ठाउँमा पुवाल पारेर तलको मौरी माथि आउने, माथिको मौरी तल जाने हुन्छ। अब यो मौरी समायोजन गर्नको लागि त मैले तयारी गरिरहेको छु, तर अहिले चाहिँ समायोजन गर्न मतलब दुईवटा घार एकैचोटि चाहिँ समायोजन गर्न अहिले सकिँदैन। अहिले मैले तयारी गरेर राख्न गइरहेको छु। हजुरहरूले हेर्न सक्नुहुन्छ यसरी सियोले चाहिँ नि एकदम मसिनो गरी पुवाल पार्नु होला, ताकि यो कागज चाल्ना जस्तै हुनुपर्ने छ। चाल्ना जस्तै भयो भने मात्रै अनि यो गन्ध एक आपसमा मिक्स भएर दुईवटा घारका मौरी एउटै घार हुनेछ। एउटै दुई मौरी, दुई घारको मौरी दुई परिवार हो भने पछि मिक्स भइसकेपछि यी दुई घारका मौरी एउटै परिवार हुन्छ र उनीहरू राम्रोसँग मिलिजुली काम गर्ने गर्छन्। अब हामीले यस तरिकाले यदि मौरी समायोजन गरेनौँ, हामीले सोझै चाहिँ ठुलो ठुलो पुवाल बनाएर अथवा पेपर नराखिकन हामीले चाहिँ यदि मौरी समायोजन गऱ्यौँ भने दुवै घारका मौरी एकदमै अब लडाइँ लडेर उनीहरू सबै मौरी समाप्त हुन्छ, यानि मौरीको घारै सकिन्छ। भने हामीले मौरी समायोजन गर्ने समयमा यही तरिकाले समायोजन गऱ्यौँ भने राम्रोसँग समायोजन हुन्छ। मैले छेडिसकेको छु कृषकजीहरू, हजुरहरूले हेर्न सक्नुहुन्छ। म हजुरहरूलाई देखाउने छु। यो मैले यस बट्टामा राखेर बन्द गरिसकेँ। अब यो हेर्नुहोस् हजुरहरूले कस्तो छ। ल हेर्नुहोस् त, ठ्याक्कै चाल्ना जस्तै छ, पुवाल मसिनो मसिनो पुवाल देख्नु भएन हजुरहरूले। अब यस्तो भइसकेपछि यस कागजलाई हामीले के गर्नुपर्छ भन्नुहुन्छ भने दुवैतिर चास्नी या मह दुवैपट्टि लेपन लगाउनुपर्छ। लेपन लगाइसकेपछि हामीले जुन यता आउनु पर्यो बाबु, क्यामेराम्यान बाबु, अनि जब लेपन लगाइसकेपछि यस पत्रिकालाई हामीले यो ढक्कनलाई बाहिर निकाल्छौँ। निकालेर अनि यस फ्रेममा चाहिँ हामीले यसरी राख्छौँ। हेर्नुहोस् है, हेर्न सक्नुहुन्छ हजुरहरूले राम्ररी। एउटै पत्रिका भयो भने राम्रो हुन्थ्यो, पत्रिका ठुलो नभएका कारणले मैले दुई पिस दुईवटा टुक्रालाई प्वाल पारेर यसरी राख्न गइरहेको छु। अनि हामीले जब यसरी पत्रिकालाई राख्यौँ नि, राख्नुभन्दा अगाडि हामीले पहिला सुरु यतापट्टि मह या चास्नी मजासँग दलेर अनि यस घारमा पनि यो कृत्रिम खाना त्यो फिडरमा राखेर मात्रै अनि यस पत्रिकालाई हामीले यहाँ यसरी राख्छौँ, एकापट्टि यो चास्नी लगाएर। अनि त्यसपछि फेरि यहाँ राखिसकेपछि हामीले यो भागमा पनि मजासँग चास्नी दल्नुपर्ने हुन्छ। चास्नी दलिसकेपछि अनि मैले रानो भएको मौरीको घार, यानि रानो भएको मौरीको घार किन भन्नुहुन्छ भने धेरै मौरीको घारमा थोरै मौरी मिसाउनु पर्ने भएको हुँदा यहाँ करिबमा 8-9 फ्रेम नै मौरी छ त्यहाँ रानो नभएको घारमा भने रानो भएको घारमा मात्र 5-6 फ्रेम मौरी छ। त्यस घारलाई मैले यहाँ ल्याएर मिसाउँछु। मिसाउने क्रममा मैले समायोजन गराउने क्रममा मेरो चाहिँ रानो भएको 5 फ्रेम मौरी भएको रानो भएको घार मेरो यो हो। अब यसलाई मैले जब घाम अस्ताइसकेको हुन्छ, मौरीहरू पुरा बासो बसिसकेको हुन्छ, त्यसपछि मात्रै यसलाई मैले जुरुक्क उचालेर ल्याएर के गर्छु त भन्दा यस पत्रिकामाथि थुपुक्क राख्छु। तर राख्ने बेलामा मैले के गर्नुपर्छ भने यो जुन आसन बोर्ड छ, यो आसन बोर्ड यहीँ रहन्छ। यो बक्सलाई मात्रै उचालेर मैले ठ्याक्कै यहाँ ल्याएर राखिदिइसकेपछि 12 घन्टादेखि 24 घन्टामा, 12 घन्टादेखि 24 घन्टामा यो दुई परिवार मौरी, दुई घारको मौरी एउटै घार हुन्छ, एउटै परिवार हुन्छ र उनीहरूले आफ्नो काम चाहिँ, आफ्नो कार्य चाहिँ सुचारू रूपले गर्दै जान्छन्। अनि जुन मैले अघि भनिसकेका थिएँ, मौरी रानो नभएको मौरी हल्का रिसा हुन्छ अनि कालो हुन्छ र पछाडिको भाग हल्का फड्किएको हुन्छ भनेको थिएँ। अब यी दुईटा रानो भएको र रानो नभएको जब हामी समायोजन गर्छौँ, समायोजन गरिसकेपछि एक हप्तापछि हेर्नुहोला, यी जुन कालो रङ थियो यो पनि राम्रो रङ, राम्रो कलर हुनेछ र पछाडिको भाग फडिएको थियो यो पनि सोझो हुन्छ र जुन रिसा थिए यो यिनीहरूको रिस पनि निकै कम हुन्छ भन्ने कुरा यहाँहरूलाई मैले जानकारी गराएको छु। अब म घाम अस्ताएपछि मात्रै यो मौरी समायोजन गरेर हजुरहरूलाई देखाउनेछु भन्ने कुरा जानकारी गराएँ। कृषकज्यूहरू, मैले चाहिँ त्यो मौरी जुन समायोजन गर्ने भने मैले उज्यालोमै पत्रिका छेड्ने काम र पत्रिकामा चाहिँ दुवैपट्टि चास्नी लगाउने काम भइसकेको छ। अब अहिले यो घाम अस्ताएर यो रात पनि साँझ परिसकेको छ। यो साँझ परेको समयमा मौरीहरू सबै जुन मौरी मैले समायोजन गर्दैछु त्यो मौरी सबै आफ्नो आफ्नो चाकामा सबै व्यवस्थित भएर बसेका छन्। मौरीको प्रवेशद्वारमा मौरी छैनन्। त्यही कारणले मैले अब मौरी सबै बासा बसिसके, मौरी सबै भित्र बसिसके भनेर मैले अब यो मौरीको जुन घार हो त्यसलाई जुरुक्क उचालेर त्यहाँ मिसाउँदैछु, समायोजन गर्दैछु। यो हजुरहरूलाई मैले घारको नजिकै गएर देखाउनेछु, हजुरहरूले राम्रोसँग हेर्नुहोला कृषकज्यूहरू। कृषकज्यूहरू, यो रानो भएको मौरीको घार हो। रानो नभएको मौरीको घारमा मैले अब समायोजन गर्दैछु। हजुरहरूले हेर्न सक्नुहुन्छ। यसरी गर्नुपर्ने हुन्छ, यसरी हलुकासँग लिएर आउनुपर्ने हुन्छ। यसरी लिएर गएर तल यहाँ देखाउन सक्नुहुन्छ, देखाइदेऊ। यस्तो किसिमकोले बसिरहेका हुन्छन् मौरी भने मैले अब यहाँ राख्दैछु, समायोजन गर्दैछु। समायोजन भनेको यही नै हो। हेर्नुहोस्, ठ्याक्कै सोझै पत्रिका बिना मौरी समायोजन गर्नु हुँदैन। पत्रिकालाई प्वाल, मसिनो प्वाल बनाएर मैले हजुरहरूलाई देखाइसकेको छु कस्तो किसिमको प्वाल पार्नु पर्ने हो। प्वाल पारेर अनि मौरीलाई मैले यहाँ समायोजन गरिसकेँ। अब म यहाँ ढक्कन लगाउँदैछु। ढक्कन लगाइदिइसकेपछि अब यो 12 देखि 24 घन्टाभित्र, 12 देखि 24 घन्टाभित्र यी दुईटा घारका मौरीहरू यो पत्रिकालाई प्वाल पारेर तलको माथिमा आउँछ, माथिको तल जान्छ मौरी, अनि यिनीहरू एउटै घार हुन्छ, एउटै परिवार हुन्छ र आफ्नो कार्य सुचारू रूपले गर्छन् भन्ने कुरा यहाँहरूलाई मैले जानकारी गराएको छु।
यो भिडियो हजुरहरूलाई कस्तो लागेको छ? यदि राम्रो लागेको छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला र मौरीका सम्बन्धी अरू केही हजुरहरूलाई आवश्यक छ भने मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9860531224 हो भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।